डोजर ल्याउनु नपरोस्, डोजरले ल्याएर तपाईँहरूकै क्षति हुन्छ भन्ने सरकारको तर्फबाट अगाडि नै सबै कुरो जानकारी उहाँहरूलाई गराइ नै सक्नुभएको थियो र अहिले एकदम चुस्त दुरुस्तका साथ स्थानीयवासी सुकुम्बासी बस्तीका बासिन्दाहरू चाहिँ स्थानान्तरण भइरहेका छन्। धेरैले लगभग यहाँ मैले अहिले चाहिँ देखे सुने अनुसार चाहिँ लगभग 90% पर्सेन्टले चाहिँ स्थानान्तरण गरिसकेको छ भन्ने कुरो जानकारी आएको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ एकदमै चुस्त दुरुस्त यो विष्णुमतीको खोला सफा हुनुपर्ने ठाउँमा कति फोहोर छ यहाँ देख्न सक्नुहुन्छ। यही बस्तीको कारणले गर्दा पनि फोहोर भएको छ दर्शकवृन्द। त्यसैले गर्दाखेरि कुनै पनि चिजलाई सौन्दर्यमा रूपान्तर गर्नको लागि केही न केही नोक्सान हुन्छ, तर सुरुमै यसलाई व्यवस्थापन गरिएको भए अथवा सुरुमै यहाँ बस्ने बासिन्दाले पनि होइन हामीले यो गलत गरेका रहेछौँ, हामीले चाहिँ यसरी खोलाका तिरमा आएर बस्नु हुँदैन, खोलालाई चाहिँ हामीहरूले चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा उहाँहरूमा आज जनचेतना भइदिएको भए सायद आज यो दुर्घटना पनि आउने थिएन र आज यसरी यो खोला फोहोर पनि हुन्थेन। हेर्नुहोस् न, अत्यधिक यो खोला प्रदूषण छ, अत्यधिक फोहोर छ, एकदमै सम्पूर्ण फोहोर जति चाहिँ यही खोलामा चाहिँ हालिएको छ। किन भन्दाखेरि यो खालको दृश्य हेर्नुहोस् कस्तो कालो छ भनेपछि यो के हो भन्दाखेरि जुन तरिकाले यो खोलाको व्यवस्थापन हुनुपर्थ्यो, जुन तरिकाले खोलालाई चाहिँ आफ्नै तरिकाले वहन हुन दिनुपर्थ्यो, जुन तरिकाले खोलामा फोहोर फाल्नु हुन्थेन, त्यो तरिकाले चाहिँ यहाँ सम्पूर्ण यहाँका सुकुम्बासी बस्तीका बासिन्दाहरूले चाहिँ यसै खोलामा यो सम्पूर्ण फोहोर फालेको देख्न सकिन्छ। किनभने यसरी फोहोर हुन्थेन, एउटा व्यवस्थित तरिकाले चाहिँ यहाँनिर बस्ती नभइदिएको भए पक्कै पनि यहाँ यो तरिकाको फोहोर हुन्थेन दर्शकवृन्द। त्यसैले भनिन्छ नि, कुनै पनि चिजको एउटा 100 वर्ष पछाडिलाई सोचेर काम गरिएन, केही क्षणको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि, आफ्नो स्वार्थको लागि अथवा हिजोका सरकारहरूले जसरी यहाँका स्थानीय अथवा यहाँका सुकुम्बासीलाई जसरी भोट ब्याङ्क बनाएर राखेका थिए, कति ठुलो अपराध गरेका रहेछन् भन्ने यो दृश्यबाट पनि देख्न सकिन्छ। हामी चाहिँ यही भन्छौँ, साँच्चै सरकार नै यसको दोषी हो। किनभने हिजोका सरकारहरूले जुन तरिकाले एउटा भोट ब्याङ्क बनाएर यहाँका बासिन्दालाई राखेका थिए, ठुलो अपराध गरेका हुन्। यो अपराधको सजाय त जनताले नै दिइसकेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले दुई तिहाईको बहुमत दिएर अहिले दुई तिहाईको सरकार बनाउनको लागि जुन नेपाली जनताले योगदान गरेका छन्, त्यो योगदान अनुसार नै अब बालेन्द्र सरकारले चुस्त दुरुस्त भएर नेपाली जनताको आय स्तर उच्च बनाउनेछन्, काठमाडौँलाई एउटा हराभरा बनाउनेछन्, पर्यटकीय नगरी बनाउनेछन्। यस्ता अव्यवस्थित